नमस्कार, बीबी युट्युब हेर्दै हुनुहुन्छ। म बोलिरहने भोला भट्टराई। कानेपोखरी गाउँपालिकाले आयोजना गरेको संविधान दिवस 2076 को अवसरमा निर्धारित विभिन्न कार्यक्रमहरूमध्ये असोज 2 गतिको यो सरसफाइ कार्यक्रम यहाँले देख्न सक्नुहुन्छ। रमाइलो बजार आसपासका सडक किनारमा रहेका फोहोरजन्य वस्तुहरूलाई सरसफाइ गर्ने काम भइरहेको छ। कानेपोखरी गाउँपालिकाको आयोजना र साथमा सहआयोजक यसलाई समन्वय गर्ने र निर्धारित कार्यक्रमहरूलाई सञ्चालित गर्ने अन्य सहकर्मी सङ्घ संस्थाहरूमा रमाइलो युवा परिवार, Lions Club of Ramailo, Ramailo Jaycees, United Club Bibare, Himal United Club बिबारेको आयोजनामा यी कार्यक्रमहरू भएका छन्। यो सरसफाइको कार्यक्रम 2 गते बिहान भएपछि अहिले यहाँले देख्न सक्नुहुन्छ मोटरसाइकल र्याली सुरु भइसकेको छ। रमाइलोबाट निस्किएको यो मोटरसाइकल र्यालीमा कानेपोखरी गाउँपालिकाका विभिन्न कर्मचारीहरू, विद्यालयका शिक्षकहरू, सञ्चारकर्मी, व्यवसायीहरू र आयोजक अन्तर्गत रहनुभएका रमाइलो जेसिसका सदस्यहरू, लायन्स क्लबका सदस्यहरू यसमा सहभागी हुनुहुन्छ। रमाइलो बजारबाट यो मोटरसाइकल र्याली सुरु भएको छ। यो मोटरसाइकलको सङ्ख्या यहाँले अनुमान गर्न सक्नुहुन्छ। भर्खरै मोटरसाइकलको यो पङ्क्ति बिस्तारै अगाडि बढ्दैछ। अहिले सुरुको समयमा यहाँ सबैजना पङ्क्तिबद्ध त हुनुहुन्न, आफ्नो आफ्नो गतिमा सबैजना निस्किँदै हुनुहुन्छ। हामी रमाइलो बजारबाट दक्षिणतिर लागिसकेका छौँ, टावरबाट दक्षिणपट्टि, र म बाइकको पछाडिपट्टि क्यामेरा लिएर बसेको छु र यो बाइक कुदाउँदै हुनुहुन्छ स्वास्थ्य शाखाका सहसंयोजक आदरणीय रोहिन्द्र राजभण्डारी सर। उहाँले ड्राइभ गर्दै हुनुहुन्छ, म क्यामेरामा छु पछाडि। हामी अहिले यो बर्बन बजारतर्फ जाने यो मार्गमा छौँ। रमाइलो बजारको दक्षिणबाट हामी उँधो लागिसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, तपाईँ रमाइलोवासी हुनुहुन्छ, कानेपोखरीवासी हुनुहुन्छ। यो रमाइलोबाट बर्बन जाने बाटो हो। हाम्रो साथमा सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। बिस्तारै अघि बढ्दैछौँ हामी र यो भिडियो लगातार हुने छैन, यहाँले बुझ्नुपर्छ। यो लामो यात्राको पुरा भिडियो सडकभरिको निकै गाह्रो हुन्छ। यो धम्कुवा नजिकै हामी पुग्दैछौँ अहिले। कानेपोखरी गाउँपालिकाले आयोजना गरेको यो कार्यक्रम हो मोटरसाइकल र्याली 2076 सालको संविधान दिवसको उपलक्ष्यमा असोज 2 गतेको यो कार्यक्रम। हामी अहिले धम्कुवा पुगिसक्न लाग्यौँ। यो क्षेत्र लगभग धम्कुवा नै भन्न मिल्ने क्षेत्र हो। यहाँले देख्नुहुन्छ असोजको महिनामा हरियो धान अग्लो भइसकेको छ। साँझको यो 4 बजेभन्दा पछाडिको समय हो, त्यसैले घाम पश्चिमतिर गइसकेको छ। ठाउँ ठाउँमा हाम्रो क्यामेरामा एन्टी लाइट हुनसक्छ, तस्बिर भिडियो स्पष्ट नहोला। धेरैजना सहभागी चाहिँ हुनुहुन्छ। हामी धम्कुवा चोक आइपुग्यौँ अहिले। यो धम्कुवाको कलभर्ट हामी पार गर्दैछौँ। जो जो मोटरसाइकलमा सहभागी हुनुहुन्छ उहाँले आफ्नो भिडियो हेर्नुहुन्छ, तपाईँले आफैले आफैलाई चिन्नुपर्छ। धेरैले हेलमेट लगाउनु भएको छ, चिनिँदैन र यो यात्राको गति अनुसार हाम्रो क्यामेरा कहिले उहाँको अगाडि कहिले पछाडि हुन्छ। त्यसैले जस जसले आफूलाई चिन्नुहुन्छ, भिडियो आफ्नो हेर्दै हुनुहुन्छ, तपाईँले अरूलाई पनि हेराउँदै नै हुनुहुन्छ। म यहाँ छु, म कहाँ छु। धम्कुवाको तल्लो भाग हामी पुगिसकेका छौँ अहिले। सबैभन्दा अगाडि दुईवटा राष्ट्रिय झन्डा रहेका छन् मोटरसाइकलमा। लायन्स क्लबका साथीहरू सम्भवतः त्यहाँ हुनुहुन्छ। हामी अलिक पछाडि छौँ, उहाँहरूलाई जितेर अगाडि जाने हामी कोसिस गर्दैछौँ र एकचोटि अगाडिबाट सबैको दृश्य, सबैको यो सहभागिताको र्यालीको दृश्य देखाउने एउटा कोसिस छ। यहाँबाट हामी अलिकति उहाँहरूलाई छोडेर अगाडि जाने कोसिस गर्दैछौँ। बैरबन नजिक हामी पुगिसकेका छौँ। सन्तोष भाइ, उतापट्टि ऋषि भाइ हुनुहुन्छ, भानु रमाइलो जेसिसका पनि उहाँ सदस्य हुनुहुन्छ। सबैभन्दा अगाडि दुईवटा राष्ट्रिय झन्डा छन्। हामी उहाँलाई जितेर अगाडि गइसक्यौँ। रविन्द्र सरको ड्राइभ सकुशल छ। हामी यहाँ पुगेर अब उत्तर फर्किएका छौँ र यो उत्तरबाट दक्षिण झरेको दृश्य हामी लिँदैछौँ। यो फलैचाको छेउमा बयरबन बजारको उत्तरपट्टि रहेको यो ठाउँमा दक्षिणतर्फ उहाँहरू झर्दै हुनुहुन्छ। मेरो क्यामेरा उत्तरतिर फर्किएको छ, हामी अलिकति साइडमा छौँ। म चाहिँ अहिले ठ्याक्कै बाटोको बिचमा छु। उहाँहरूले मलाई दायाँ बायाँबाट छोडेर जाँदै हुनुहुन्छ, कोही साइडबाट जाँदै हुनुहुन्छ। हेर्दै गरौँ, चिन्दै गरौँ यहाँ को को हुनुहुन्छ। रमाइलोवासी, कानेपोखरीवासी धेरैजना सहभागी हुनुहुन्छ। संविधान दिवस 2076 को उपलक्ष्यमा गाउँपालिकाले आयोजना गरेको यो मोटरसाइकल र्याली बिहान सरसफाइको कार्यक्रम पश्चात दिउँसो वक्तृत्व कला सम्पन्न भयो, जसमा विभिन्न विद्यालयका विद्यार्थीहरू सहभागी भएका थिए। अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला सम्पन्न भएको थियो। यहाँ एम्बुलेन्स आएको छ, हामीले अलिकति साइड दिनुपर्छ। अझै पनि पछाडिबाट आउने क्रम जारी छ। अब लगभग यो टङ्क सर अन्तिममा हुनुहुन्थ्यो। अब हामी यहाँबाट अलिकति अगाडि बढ्नेछौँ, उहाँहरूलाई जितेर जाने कोसिस फेरि रहनेछ। यो दृश्य अहिले बर्मन कटिसकेको दृश्य हो। यो थान्टोली भनिन्छ होला सायद, यो ओजाटोलको तल्लो भाग। हामी त्यहाँ छौँ। प्रहरी दाजुभाइहरू पनि साथमा हुनुहुन्छ। जय नेपाल चोक भन्दा माथि, धेरै माथि हो यो। शान्ति चोकभन्दा उत्तरपट्टिको दृश्य मलाई लाग्छ। जसले यो दृश्यहरू देख्नुहुन्छ तपाईँ त्यहीँको पनि हुनुहुन्छ। हामी कहाँ आइपुग्यौँ? हरपुरको माथिल्लो भागको दृश्य यो हुनुपर्छ। मलाई पनि भिडियोमा हेरेर भन्न गाह्रो हुन्छ, किनभने मैले यो भिडियो खिचिसकेर अहिले भोइस डबिङ गर्दैछु। मैले माधव तामाङज्यू हुनुहुन्छ, बिहिबारेका शिक्षक, उहाँ पनि यात्रामा सहभागी हुनुहुन्छ। कहिलेकाहीँ पुगेको यो ठाउँ मैले भने, मैले भिडियो खिचिसकेर अहिले भिडियोमा हेर्दै भोइस डबिङ गर्दैछु। यो जय नेपाल चोकबाट अहिले चाहिँ पश्चिम लाग्यो, यो म भन्न सक्छु। वार्ड नम्बर 3 को कार्यालयको सामुन्नेबाट हामी पश्चिमतर्फ लाग्यौँ। यो भर्खरै कालोपत्र भएको सडक छ। यो सडक केही अगाडि बढेपछि त्यहाँ गाउँको बाटो छ, हुन त सबै गाउँै हो, ग्राभेलको बाटो। मैले सामुदायिक ग्रामीण सुधार सामुदायिक वनका अध्यक्ष नवीन राईलाई पनि देखेँ, उहाँ मेरो अगाडि हुनुहुन्छ, हाम्रो अगाडि रोहिन सरले उहाँको हकाइ अनुसार अहिले हामी अलिकति अगाडि गएर क्यामेरा कहिलेकाहीँ पछाडि फर्किन्छ। रोहिन सरको ड्राइभिङमा म एकदमै ढुक्क छु। यो नयाँ निर्माण भएको कालोपत्री सडक अब सकिन्जेल हाम्रो भिडियो जारी रहन्छ। योगेन्द्र सर पनि सहभागी हुनुहुन्छ, योगेन्द्र दाहाल। यसपछि हाम्रो यात्रा अगाडि बढ्दैछ, तर हामीलाई कहाँसम्म पुग्नुपर्छ भन्ने थाहा छैन, किनभने अगाडिका साथीहरूले जता जानुहुन्छ सबैले उहाँलाई फलो गर्दैछौँ। केही सडकहरू बनिएका छन्। अहिले हामी दलेली बजारमा आइपुग्यौँ। यो राजगणको बाटो चिरेर साथीहरू दलेली बजारमा आएर रोकिनु भएको छ। हामी अलिकति अगाडि गएर उहाँहरूलाई छेक्दैछौँ। यो एउटा दृश्य यहाँ रोकिएको छ। अब अलिकति अगाडि गएर हामी दक्षिणतर्फ फर्किएर, ओहो, यो क्लिप अगाडिको छुटेको क्लिप आएको छ, माफ गर्नुहोला। यो राजगणको एउटा बस्तीको दृश्य यहाँ बिचमा यो भिडियो एरेन्ज गर्दा बिचमा छुटेको दृश्य परेको रहेछ, तर यहाँले दलेलीको दृश्य देखिसक्नु भएको छ। मिक्सिङको क्रममा यो त्रुटि भएको छ। यहाँलाई यो दृश्य देखाउन लायक थियो। यहाँ अलिकति घुमेको बाटो छ। यो उत्तरतिर मोडिएको बाटो फेरि अलिकति माथि गएर यो कलभर्टबाट दक्षिण झरेको यो दृश्य राम्रो देखिन्छ भन्ने मैले मानेको थिएँ, तर यहाँ एन्टी लाइट परेको छ। यो एन्टी लाइटको कारणले अलिकति धमिलिएको छ। हेर्नुहोस्, यहाँबाट दक्षिणतिर लागियो। यो दलेली पुग्नुभन्दा अगाडिको दृश्य थियो। भिडियोको सेटिङमा मिक्सिङमा अलिकति त्रुटि भयो, क्षमा चाहन्छु म। र यो नहरको किनारबाट दक्षिणतिर गएपछि हामी त्यो टोलीलाई छोडेर अलिकति ओभरटेक गरेर भित्री बाटो छिरेर दलेली निस्किएका थियौँ। यो दलेली अहिले फेरि जोडिएको छ अगाडिको ठाउँमा, त्यही क्लिप आएको छ। दलेलीकै दृश्य हो। दुई पटक यो क्लिप आएको पाइयो। ठिकै छ, केही छैन, भिडियो धेरै लामो छैन। यो उत्तरतिर फर्किएको टोली छ। यहाँ अलिकति अगाडि आएको यो टोलीलाई छेकेर रोहिन सर मेरो अगाडि हुनुहुन्छ। हामी बाटोको बिचमा छौँ। अब यो टोली अगाडि गयो, बाँकी अरू सहभागीहरू पछाडि आउँदै हुनुहुन्छ।
निकै रमाइलो छ, धेरैको उत्साह पनि छ र यो सहभागितामा सबैजनाले आफ्नो खर्चले यो इन्धनको व्यवस्था गरेर सबैजना सहभागी भएका छौँ हामी। यहाँ गाउँपालिकाले आयोजना गरेको यी कार्यक्रमहरूमा मोटरसाइकल र्याली पनि गर्नुपर्छ भन्ने यो आकस्मिक अगाडि आएको अवधारणालाई सबैले साथ दिनुभयो। त्यसैले आफ्नै खर्चबाट इन्धनको व्यवस्था गरेर यो र्यालीमा हामी सहभागी भएका छौँ। अब यो क्रमलाई हामी यहाँ छोडेर हामी अर्कोतर्फ लाग्दैछौँ। यो र्याली लगातार दलेलीबाट केराउन हुँदै भङ्सवारी हुँदै रमाइलो निस्कनेछ। हामी चाहिँ यहाँबाट चिउरा मिलको बाटो बैरमनतर्फ गएर छेकेर आएका हौँ। यहाँ बैरमनको बाटो हामी आयौँ। रमाइलोमा यो टोली आइसकेको छ र्याली। रमाइलो बजार भन्नै पर्दैन। हामी उत्तरतिर फर्केको यो क्यामेरा हो। उत्तरपट्टिबाट उहाँहरू छिरेर गाउँपालिका भवनतर्फ लाग्दै गरेको यो दृश्य। म पनि बाइकमै छु अहिले। हाम्रो यात्रा यहाँ आइपुगेर सकिएको छ। सम्पूर्ण सहभागीहरू मध्ये केही सहभागीहरू चाहिँ सम्भवतः आफ्नो घरतिर लाग्नुभयो होला यो यात्रा छोडेर। साँझ परिसकेको छ। यहाँ अब अन्त्यमा दीपावली गर्ने तयारी भइसकेको छ। गाउँपालिकाका अध्यक्ष आदरणीय ताराबहादुर काफ्लेज्यूको अगुवाईमा यो दीपावलीको कार्यक्रम रहेको छ। अन्त्यमा उहाँले दीप प्रज्वलन गरेर यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अहिले साँझको यो दीपावली संविधान दिवसको अवसरमा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ र उतापट्टि माइकमा उद्घोषणको कार्य रमाइलो युवा परिवारका सचिव एबिन पाठकले गर्दै हुनुहुन्छ। यो कार्यक्रमको सुरुदेखि अन्तिमसम्मका विभिन्न कार्यक्रमहरूको उद्घोषण उहाँले गर्दै आउनुभएको छ। निकै उच्च र सक्रिय सहभागिता रहेको छ रमाइलो युवा परिवार, लायन्स क्लब अफ रमाइलो, रमाइलो जेसिस र हिमाली युनाइटेड क्लब बिभारेको यसमा सहभागिता रहेको छ। यो दीपावलीपछि 2 गतेका कार्यक्रमहरू समापन भएका छन् र 3 गतेका कार्यक्रमहरूको भिडियो यहाँले हेर्न सक्नुहुनेछ। समाचारहरू पोस्ट भइसकेका छन्। तपाईँले यही युट्युब च्यानलमा पनि एउटा भिडियो देख्न सक्नुहुनेछ। वक्तृत्व कलाको एउटा भिडियो छ र म्याराथन दौडको भिडियो पनि छ। धेरै सामग्रीहरू थिए, समय व्यवस्थापन गर्न निकै गाह्रो, यता भिडियो खिच्ने यता पोस्ट गर्ने। मैले कोसिस गरेको छु। यो भिडियो यहाँले अन्तिमसम्म हेरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। कानेपोखरी गाउँपालिका घर भई देश परदेशमा रहनुहुने र यहाँबाट टाढा बस्नुहुने यहाँका वासी दाजुभाइ, साथीभाइ, इष्टमित्र सबैले यो भिडियो देख्न पाउनुहुनेछ। हजुरले यो सेयर गरिदिनु भयो भने र यहाँको कमेन्ट केही छ भने भिडियोको मुनि लेखिदिनु होला। अहिलेलाई यति नै। बिबी युट्युब हेर्दै गर्नुहोला। धन्यवाद।